साथीहरू, जङ्गलको कुना काप्चा सबैतिर खोजेर भिर पाखा केही नभनिकन कान्छी, कान्छीका देवर र कान्छीका दाजुले सागरलाई धुइँ पताल खोजिरहेका थिए र यति बेला भने सागरलाई उनीहरूले भेटाइसकिसकेका छन्। सागरलाई त्यस्तो अवस्थामा भेट्दाखेरि सबैजना चकित परेका थिए। उनीहरूले सागरलाई भेटिसके पनि अहिलेसम्म पनि उनीहरू जङ्गलबाट बाहिर निक्लिन सकेका छैनन्, किनकि यति बेला प्रिया, सलिना र सलिनाको मामा मिलेर उनीहरूलाई त्यो जङ्गलबाट बाहिर जान रोकिरहेका छन्। साथीहरू, कान्छीको र सागरको भेट भएर एकदमै राम्रो भयो भन्ने को को हुनुहुन्छ भन्ने जतिले कमेन्टमा सागर र कान्छी भनेर लेख्न चाहिँ नबिर्सिनु होला र हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। साथीहरू, कान्छी, कान्छीका देवर र कान्छीका दाजुले सागरलाई धुइँ पताल खोज्दाखेरि पनि काहीँ पनि भेटाएका थिएनन्, किनकि सागरलाई यता सलिनाको मामाले अपहरण गरेर राखेका थिए र कान्छी, कान्छीका देवर र कान्छीका दाजु सागरलाई अपहरण गरेर राखेको ठाउँमा पुगिसके पछाडि सलिनाले नै आफ्नो मामालाई भगाएकी रहेछिन्। यो कुरा त कान्छीको गत एपिसोडमा खुलिसकेको छ। उनले नै मामालाई त्यहाँबाट भाग्नु भनेर भनेकी रहेछिन्। कान्छीहरूसँग पक्कै पनि पुलिस पनि आएको हुनुपर्छ, पुलिसले तपाईँलाई समात्छ, यहाँबाट भाग्नुहोस् मामा भनेर भनेकी रहेछिन् र सलिनाले सागरलाई भने जङ्गलमा लिएर गएकी थिइन् भने सलिनाको मामा पनि त्यही जङ्गलमा लुकेर बसिरहेका थिए। तर उनी पुलिस आयो भनेर भाग्दै गर्दाखेरि भिरबाट लडेर गम्भीर घाइते पनि भएका रहेछन्। यता सलिनाको साथबाट सागरलाई त कान्छी, कान्छीका देवर र कान्छीका दाजुले लिएर गएका थिए र सलिनासँग कान्छीको झगडा पनि परेको थियो। सलिनाले सबै कुरा सत्य बताउँदाखेरि पनि कान्छीले यसकै कारणले गर्दाखेरि तपाईँले यति धेरै दुःख भोग्नु पर्यो भनेर भनिरहेकी थिइन् र उनीहरू त्यो जङ्गलबाट निक्लिनको लागि जाँदै थिए। तर उनीहरू हिँड्ने बाटोमा सलिनाको मामा र प्रियाले जाल थापेका थिए र उनीहरूलाई एउटा रुखमा बाँधेका थिए र सागरलाई त्यहाँबाट लिएर जाने लागेका थिए। तर कान्छीले मैले मेरो बुढालाई जे भन्यो त्यही मान्नुहुन्छ, तपाईँले भनेको कुरा सबै मान्नको लागि म तयार बनाउँछु, हामी सबैजना पहिला चौकी जाउँ र चौकीमा नै उहाँले सबै कुरा स्वीकार्नुहुन्छ अनि म पनि भन्छु तपाईँ निर्दोष हुनुहुन्छ भनेर पुलिसहरूको सामु भनेर अनेक जालजेल गरेर उनीहरू त्यहाँबाट उम्किन सफल भएका थिए। जस्तो उनीहरू त्यहाँबाट उम्के, प्रिया र त्यो सलिनाको मामालाई रामधुलाई कुटेका छन् र त्यही रुखमा बाँधेर उनीहरू त्यहाँबाट निक्लिएका छन् र उनीहरू सहर गएर पुलिसलाई सबै कुरा बताएर पुलिसलाई त्यो जङ्गलमा पठाउने भनेर उनीहरूले भनिरहेका थिए। तर मलाई लाग्छ अहिलेसम्म पनि सलिनालाई कसैले केही पनि गरेको छैन र सलिना पनि त्यही जङ्गलमा छिन्। सलिनाले आफ्नो मामालाई त्यहाँनिर पठाएकी थिइन् र सलिना आएर पक्कै पनि प्रिया र आफ्नो मामालाई सलिनाले पक्कै पनि त्यहाँबाट उम्काउनेवाला छिन्। र मलाई लाग्छ सागर, कान्छी, कान्छीका देवर र कान्छीका दाजुहरू अहिलेसम्म पनि जङ्गलमै छन्। उनीहरू त्यति सजिलै त्यो जङ्गलबाट निक्लिन्छन् जस्तो मलाई लाग्दैन। साथीहरू, जति सक्दो चाँडो सागर, कान्छी, कान्छीको देवर र कान्छीका दाजु त्यो जङ्गलबाट निक्लिनुपर्छ र सलिना, प्रिया र सलिनाको मामालाई प्रहरीको जिम्मा लगाउनुपर्छ भन्ने को को हुनुहुन्छ भन्ने जतिले यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा सागर र कान्छी भनेर लेख्न चाहिँ नबिर्सिनुहोला। साथै तपाईँहरूले यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।